आइसिसी टी20 विश्वकप 2026 को एसिया छनौट अघिका दुवै वार्मअप खेलमा नेपालले जित निकालेको छ। सोमबार नेपालले कतारलाई 16 रनले पराजित गरेको हो। शनिबार भएको पहिलो अभ्यास खेलमा नेपालले घरेलु टोली ओमानलाई 6 विकेटले हराएको थियो। सोमबार नेपालले दिएको 171 रनको लक्ष्य पछ्याएको कतारले 6 विकेटको क्षतिमा 154 रन मात्र बनायो। कतारका लागि मोहम्मद तनवीरले 51 रन, मोहम्मद असिमले 30 रन र मोहम्मद ब्रैगले 40 रन बनाएका थिए। बलिङमा नेपालका करण केसीले 3 विकेट लिए भने ललित राजवंशी, नन्दन यादव र दिपेन्द्र सिंह ऐरीले एक एक विकेट हात पारे। आयोजक ओमानमा दोस्रो अभ्यास खेलमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 7 विकेटको क्षतिमा 170 रन बनाएको थियो। नेपालका लागि आक्रामक ब्याटिङ गरेका ओपनिङ ब्याटर कुशल भुर्तेलले 33 बलमा 5 चौका र 3 छक्काको मद्दतमा 56 रन बनाए। अर्का ओपनर आसिफ शेख 11 रन तथा कप्तान रोहित कुमार पौडेलले 8 रन बनाउँदै आउट भएका थिए। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले 21 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दै 38 रन बनाउँदा कुशल मल्लले पनि not out 38 run नै जोडे। कुशलले 29 बलमा 1 चौका र 2 छक्का प्रहार गरे। त्यसैगरी सन्दीप जोरा 1 रन र लोकेश बम 2 रनमा आउट भए भने आरिफ शेखले 9 बलमा 13 रन बनाए। बलिङमा कतारका सारिक मुनिर र इक्रामुल्लाहले 2-2 विकेट लिए। नेपालले युएईमा वेस्ट इन्डिजमाथि 1-2 ले सिरिज जितेर ओमान पुगेको हो। ओमानमा सुरुमा नेपालले समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। नेपालले कुवेतसँग आगामी बुधबार र जापानसँग शुक्रबार खेल्नेछ। यो समूहबाट शीर्ष 2मा परे सुपर 6मा पुग्नेछ। सुपर 6मा खेल्ने 6 टोलीमध्ये शीर्ष 2मा पर्न सके नेपालले अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा स्थान बनाउनेछ। ओमानमा 3 समूह 9 टोलीबीच प्रतिस्पर्धा हुनेछ। अरू समूहमा मलेसिया, कतार र युएई तथा ओमान, पीएनजी, सामोआ छन्। 3 समूहका शीर्ष 2-2 टोली गरी सुपर 6मा पुग्ने कुल 6 टोलीमध्ये शीर्ष 3 टोली भएमा नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टी20 विश्वकपमा छनौट हुनेछ। यस्तो छ नेपालको टोली। रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल अन्सारी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित राजवंशी, गुलसन झा र सोमपाल कामी रहेका छन्।